Hello friends, welcome to our YouTube channel The Nepali Technology. मिति 2079 भदौ 25 गते लोकसेवा आयोगले लिएको राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरह पदको प्रथम चरणको प्रतियोगितात्मक लिखित परीक्षाको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको यस भिडियोमा म तपाईहरूलाई खरिदार प्रथम पत्रको परीक्षामा सोधेको बेसिक अफिस स्किल टेस्टको वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर बताउने छु। कृपया ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, तलको टेबलमा दायाँ र बायाँतर्फ अङ्क, अक्षर र सङ्केतहरूको सूची दिएका छन्। दायाँ र बायाँतर्फका सूचीहरू 1, 2, 3, 4 अध्ययन गरी कुन कुन हुबहु एक्ज्याक्ट छन्, कुन कुन फरक छन् पत्ता लगाउनुहोस्। सूची नम्बर 1 मा बायाँतर्फ हेर्नुहोस्, ग्लोबल लाइफ इन्सुरेन्स, दायाँतर्फ ग्लोबल हेल्थ इन्सुरेन्स दिएको छ, यहाँ एउटा फरक भयो। 2 नम्बरमा यहाँनिर हेर्नुहोस्, बायाँतर्फ र दायाँतर्फ यहाँ फरक छ, 04 को ठाउँमा 05 छ र 15 को ठाउँमा 25 छ। त्यसपछि 3 नम्बरमा मास्टर आइडीमा यहाँनिर हेर्नुहोस्, 88 को ठाउँमा 66 छ। अनि त्यसपछि 4 नम्बरमा हेर्नुहोस्, बी को ठाउँमा यहाँ सी छ, भनेपछि यहाँ चारवटै फरक भयो। भनेपछि हाम्रो एन्सर के भयो? सबै फरक छन्, डी। यसको सही उत्तर रहेको छ डी। प्रश्न नम्बर 2 मा रहेको छ, तल एक्स स्थानमा रहेको चित्रको प्रतिलिपि चित्र दिएका मध्ये कुन हो? यसको हेर्नुहोस्, यहाँ जेड सिधा दिएको छ, सी उल्टो सी फेरि उल्टो सी, यसमा पनि मिलो, यसमा हेर्नु यो मिलेन, यहाँ फेरि सिधा सी दिएको छ, भनेपछि यो त यत्तिकै क्यान्सल भयो यो। त्यसपछि यो पनि मिलेको छ यस्तो, अनि यो पनि मिलेको छ। त्यसपछि हेर्नु वाई उल्टो दिएको छ, बी सिधा छ, अनि दुवै बी फेरि उल्टो छ। यहाँनिर पनि वाई उल्टो छ, बी सिधा छ, अनि दुवै बी उल्टो छ। अनि यहाँनिर सीमा हेर्नुहोस्, वाई उल्टो छ, बी सिधा छ, फेरि यहाँ बी सिधा छ, भनेपछि यो पनि क्यान्सल भयो। अब यो हामीसँग दुईटा बाँकी रह्यो। अनि यसको पनि हेर्नुहोस्, वाई उल्टो छ, बी सिधा छ, दुवै बी उल्टो छ। अब हेर्नुहोस् यहाँ एक्स ए, फेरि अर्को पनि ए सिधा छ, अनि फेरि ए उल्टो छ। यसमा हेर्नुहोस् एक्स छ, अनि त्यसपछि ए छ, यहाँ ए उल्टो छ, भनेपछि योसँग यो मिलेन, भनेपछि यो पनि मिलेन, भनेपछि बाँकी रह्यो के यो, भनेपछि यसको सही उत्तर हो डी। एक्स पनि मिलेको छ, ए पनि मिलेको छ, ए फेरि छ, यो पनि यहाँ पनि ए छ, त्यसपछि उल्टो ए छ, यहाँ पनि उल्टो ए छ। प्रश्न नम्बर 3 मा रहेको छ, तल दिएको क्रम निश्चित नियमानुसार बनेको छ, सो नियम पत्ता लगाई तलको क्रम पुरा गर्ने उपयुक्त विकल्प रोज्नुहोस्। यहाँ प्रश्नमा दिएको छ, हेर्नुहोस् यहाँ K10, M20, O15, Q25, S35, U45, W50, अनि त्यसपछि वाट भनेर भनेको छ। यहाँ वाटको ठाउँमा के हुन्छ त? हेर्नुहोस् यहाँ के पछि एल आउँछ, तर एल दिएको छैन, यहाँ एल छोडेर एम लिएको छ। त्यसपछि एम पछि एन आउँछ, एन यहाँ छैन, त्यसपछि एन पछि ओ आउँछ, यहाँ ओ लिएको छ। यसरी नै एउटा छोड्दै अर्को लिँदै गएको छ। त्यसरी नै क्यू पछि आर आउँछ, आर पछि एस आउँछ, यहाँ एस लिएको छ, एस पछि टी आउँछ, टी पछि यु, यहाँ यु लिएको छ, त्यसपछि यु पछि भी आउँछ, भी पछि डब्लु आउँछ, यहाँनिर डब्लु लिएको छ, डब्लु पछि एक्स आउँछ, एक्स एउटा हामीले छोड्नु पर्यो, त्यसपछि एक्स पछि के आउँछ? वाइ। भनेपछि यहाँ वाइ हामीले लिनु पर्यो। अब वाइ भएको हेरौँ कहाँ कहाँ छ। वाइ भएको एउटा बीमा छ, एउटा सीमा छ। अब बी र सी मध्येमा एउटा एन्सर हुन्छ। अब कुन एन्सर हो त यसको? यहाँ हेर्नुहोस्, अब हामीले यहाँ 10 दिएको छ, 10 पछि 20 लिएको छ, त्यसपछि 15 छ, 15 पछि 25। अब हेर्नुहोस् यहाँनिर यो र योमा 10 को फरक छ, यसको र यसको पनि 10 को फरक छ, यसको र यसको पनि 10 को फरक छ, त्यस्तै यो 50 र यसको पनि 10 को फरक हुनुपर्छ। भनेपछि यहाँ 10 को फरक हुनलाई यहाँ कति हुनुपर्छ? 60। भनेपछि यसको सही उत्तर के हो? बी, वाई 60। प्रश्न नम्बर 4 मा रहेको छ, तल दिइएको क्रम अनुसार प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने अङ्क कुन होला? यहाँनिर हेर्नुहोस् 4 4 6 दिएको छ, यहाँ 2 2 2 दिएको छ, त्यसपछि वाट भनेको छ, यहाँ 54 छ, 26 छ, 12 छ, 5 छ। अब यसमा हेर्नुहोस्, यसमा कसरी अब यसको एन्सर कति हुन्छ त? यहाँ हेर्नुहोस् है, यहाँ कसरी लिएको छ भनेदेखि जस्तै यहाँ 446 छ, 446 को आधा भनेको कति हुन्छ? 223 हुन्छ, 223 हुन्छ र त्यसमा एक घटाएर यहाँ लिएको छ 222, अनि 222 को आधा कति हुन्छ? 111 हुन्छ। 111बाट एक घटायो भने 110 हुन्छ। भनेपछि यसको एन्सर कति हो? 110 भन्नाले सी। अब अर्को पनि हेरौँ हामीले, यहाँ मिलो कि मिलेन हामीले गरे अनुसार। 110 को आधा भनेको 55 हुन्छ, 55बाट एक घटायो भने 54 आउँछ, फेरि त्यस्तै 54 को आधा 27 हुन्छ, 27बाट एक घटायो भने 26 हुन्छ। यहाँ यसरी लिएको छ। 26 को आधा फेरि 13 हुन्छ, 13बाट एक घटाएको छ 12 भयो, फेरि 12 को आधा 6 हुन्छ, 6बाट एक घटाएर 5 छ। यहाँ ठ्याक्कै मिलो। भनेपछि यसको सही उत्तर हो सी। नभए तपाईहरूले यसरी पनि हेर्न सक्नुहुन्छ, 5 को डबल 10 हुन्छ, 10मा 2 जोडेको छ 12 भयो, 12 को डबल 24 हुन्छ, 24मा 2 जोडेर 26 भयो, 26 को डबल 52 हुन्छ, 52मा 2 जोडेर 54 भयो, 54 को डबल 108 हुन्छ, 108मा तपाईलाई 2 जोड्यो भने कति हुन्छ? 110 हुन्छ। यसरी पनि हेर्न सक्नुहुन्छ। त्यसरी नै 110 को डबल 220, 220मा 2 जोड्दा 222 र त्यसरी नै 222 को डबल 444, 444मा 2 जोड्दा 446। प्रश्न नम्बर 5 मा रहेको छ, निम्नलिखित मध्ये समूहमा नमिल्ने कुन हो? समूहमा नमिल्ने कुन हो यसको? दाँत। भनेपछि यसको सही उत्तर हो डी, दाँत। यो त बुझाइराख्नु पर्दैन होला, आफै बुझिसक्नुभयो होला। त्यसरी नै प्रश्न नम्बर 6 मा रहेको छ, कुन चित्र अन्य भन्दा भिन्न छ पत्ता लगाउनुहोस्। कुन चित्र भिन्न छ? हेर्नुहोस् यहाँनिर सबैको के छ, यहाँ रेक्टेङ्गल छ, अनि त्यसपछि यहाँ लाइन छ एउटा, अनि यहाँनिर एउटा सर्कल जस्तो छ, यहाँनिर फिल गरेको सर्कल छ। त्यसरी नै यहाँनिर सेम छ, त्यसै गरी यहाँनिर पनि सेम छ। तर यसको हेर्नुहोस्, यहाँनिर ठ्याक्कै लाइननिर यहाँनिर यतापट्टि यो सर्कल छैन, यो पोइन्ट जस्तो छ नि, ठुलो पोइन्ट, त्यो यहाँ छैन, यहाँनिर यसको ठाउँमा यहाँ छ। भनेपछि कुन भिन्न छ? डी। प्रश्न नम्बर 7 मा रहेको छ, उपयुक्त विकल्प रोज्नुहोस्। 42, 56, 72, त्यसपछि वाट के हुन्छ वाटको ठाउँमा? हेर्नुहोस्, 42 र 56 को कतिको फरकमा छ यो? 14। 42मा 14 जोड्दा 56 हुन्छ। त्यसै गरी यो 56 र 72 कतिको फरकमा छ? 16 को फरकमा छ। यो दुवै 14 को फरकमा छ अनि त्यसरी नै यो दुईटा 16 को फरकमा छ। त्यसरी नै यो अर्को अब कतिको फरकमा हुनुपर्छ? 18 को। भनेपछि 72मा 18 जोड्दा कति हुन्छ? 90। यसको सही उत्तर कति हो त? 90 भन्नाले बी। प्रश्न नम्बर 8 मा रहेको छ, घरको परिवार भए झैँ तलको विकल्पहरू मध्ये कुन ठिक होला? यसको सही उत्तर रहेको छ डी, गोठ गाईबस्तु। जसरी यहाँ घरमा परिवार बस्छ त्यसरी नै गोठमा गाईबस्तु बस्छ। प्रश्न नम्बर 9 मा रहेको छ, दिइएको नामहरूलाई वर्णानुक्रम फाइलिङ व्यवस्था अनुसार मिलाउँदा उक्त नामहरू कुन क्रममा रहन्छन्? यहाँ कुन कुन नामहरू दिएको छ? बालकृष्ण, बाबुराम, बालानन्द, बाबुकृष्ण, बालमोहन। अब यो वर्णानुक्रम फाइलिङ व्यवस्था अनुसार मिलाउँदा चाहिँ अब सुरुमा कुन आउँछ त? यसको यहाँनिर हेर्नुहोस्, क ख ग घ पढ्दा सुरुमा त्यसपछि यो पढ्दै जाँदाखेरि ब आउँछ। यहाँ पनि ब छ, बा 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 सबैमा छ। त्यसपछि दोस्रो हामीले हेर्नुपर्छ अक्षर। दोस्रो अक्षरमा के छ भनेदेखि यसमा ल छ, यसमा व छ, यसमा ल छ, यसमा पनि ब छ, यसमा पनि ल छ। भनेपछि अब त्यसपछि कुन आउँछ? ब आउने भयो हैन, क ख ग पढ्दै जाँदा। भनेपछि यहाँनिर पनि ब छ दोस्रोमा, पहिला यो आउने भयो, पहिला यो आउने भयो। त्यसपछि के आउँछ? त्यसपछि ब, भ, म, य र ल आउँछ। ल आउँछ भनेपछि दुईमा यो हुने भयो। त्यसपछि ल भएकै यहाँनिर यो पनि छ ल भएको। यो बालकृष्ण दुईमा कसरी भयो भनेदेखि यसको पनि बा ल छ, यसमा पनि बा ल छ, तर म भन्दा पहिला क आउँछ, त्यसैले यो दुईमा भयो, यो तिनमा हुन्छ। त्यसै गरी त्यसपछि कुन आउँछ? त्यसपछि यहाँ ल आएको छ नि त, त्यसपछि यो बालानन्द आउँछ, ल पछि आकार भएको आउँछ, बाँकी रहेको यो बाबुराम पाँचमा आउँछ। भनेपछि यो कुन छ यहाँनिर? यहाँनिर बाबु कृष्ण, बालकृष्ण, बालमोहन, बालानन्द, बाबुराम भनेपछि यसको सही उत्तर बी हो। प्रश्न नम्बर 10 मा रहेको छ, यदि निम्न सङ्ख्याहरू 78.645, 78.653, 79.100 र 7.8645 लाई सङ्ख्यात्मक फाइलिङ नियम अनुसार क्रम मिलाएर फाइलिङ गरेको खण्डमा रेखाङ्कित सङ्ख्याको स्थान कुन होला? कुन हुन्छ? हेर्नुहोस्, यहाँ इन्क्रिजिङ अर्डरमा यो सङ्ख्यात्मक फाइलिङ गर्दाखेरि के हुन्छ भनेदेखि यो सबभन्दा सानो कुन छ? यो छ, भनेपछि एक नम्बरमा यो। त्यसपछि दोस्रोमा कुन छ? यो छ 78.645। त्यसपछि कुन छ? 78.653। त्यसपछि यो लास्टमा। भनेपछि यो रेखाङ्कित सङ्ख्याको स्थान कुन होला भनेको छ। रेखाङ्कित सङ्ख्या भनेको कुन हो? 78.653। कति सङ्ख्यामा पर्छ? यसको स्थान छ 3, भनेपछि तेस्रो स्थान। यसको सही उत्तर हो सी। त्यसपछि अझै हेरौँ बोस्टको कहाँ छ। यिनीहरू त सबै जीके भयो। हेर्नुहोस्, यहाँ तल दिइएको क्यालेन्डरको अध्ययन गर्नुहोस् र सोधिएका दुई प्रश्नहरूको जवाब दिनुहोस्। यहाँ पुस महिनाको क्यालेन्डर दिएको छ। अनि सूचना सूची के भनेको छ भनेदेखि शनिबार सार्वजनिक बिदाको दिन हो। अनि दोस्रो के छ भनेदेखि बिदाको दिन बाहेकका सबै दिनहरूमा कार्यालय खुला रहनेछ। अब 21 नम्बर प्रश्नमा के भनेको छ भनेदेखि पौष महिनाको पहिलो दिन कुन बार पर्दछ? पौष महिनाको पहिलो दिन यहाँ हेर्नुहोस् कुन बार छ, 1 गते बिहिबार भनेपछि यहाँ बिहिबार छ नि, भनेपछि यसको एन्सर सी हुन्छ। त्यसै गरी हेर्नुहोस् यहाँ 22 नम्बरमा के भनेको छ, पौष महिनामा शनिबार र आइतबार बाहेक कति दिन कार्यालय खुल्ला रहने गर्छ? शनिबार र आइतबार बाहेक भनेपछि यहाँ हेर्नुहोस्, यहाँ शनिबार यहाँ 4 दिन, त्यसपछि यहाँ आइतबार पनि 4 दिन छ। यहाँ यो दुवै बाहेक भनेपछि अब जम्मा चाहिँ पुस महिनामा कति कति दिन छ भनेदेखि 30 को महिना छ। 30 मा यो 4 शनिबारको 4 पनि घटाउनु पर्यो र यो आइतबारको 4 पनि घटाउनु पर्यो, भनेपछि कति दिन बाँकी रह्यो? 22। भनेपछि कति दिन कार्यालय खुला रहनेछ? 22 दिन। यसको सही उत्तर हो डी। प्रश्न नम्बर 23 मा रहेको छ, कति रुपैयाँको 25% ले रु 350 हुन्छ? कति रुपैयाँको 25% ले रु 350 हुन्छ? कति रुपैयाँ हामी एक्स मानौँ त्यसलाई, कति रुपैयाँको भने एक्स को कति रुपैयाँको 25% ले रु 350 हुन्छ भनेको छ हैन। एक्स को 25% भनेको कति हुने रहेछ भनेपछि 350 भनेपछि x is equal to कति हुन्छ? X is equal to 350, यो 3 हो, 350 इन्टु 100 डिभाइडेड बाई 25 भनेपछि कति हुन्छ? 25 चौको 100, यो 350 इन्टु 4 मल्टिप्लाई गर्दा कति हुन्छ? 1400। भनेपछि यसको सही उत्तर हो ए, 1400। 1400 रुपैयाँको 25% ले रु 350 हुन्छ। प्रश्न नम्बर 24 मा रहेको छ, केटाहरूको पंक्तिमा बायाँबाट 10औं स्थानमा रहेको ए र दायाँबाट 9औं स्थानमा रहेको बीले आफ्नो स्थान परिवर्तन गरेमा ए बायाँबाट 15औं हुन्छ। पंक्तिमा कति केटाहरू छन्? यो केटाहरूको पंक्ति हो मानौ। यसमा ए चाहिँ बायाँबाट 10औं स्थानमा छ हैन, र दायाँबाट 9औं स्थानमा रहेको बीले र दायाँबाट कति हो स्थानमा? 9औं स्थानमा बी छ। यो चाहिँ ए भयो, यो बी भयो। अनि यिनीहरूले आफ्नो स्थान परिवर्तन गरेछ भनेपछि ए चाहिँ बी को ठाउँमा गएछ, यहाँनिर ए भयो। अब यहाँनिर चाहिँ के भयो भनेदेखि बी। स्थान परिवर्तन गरेपछि ए बायाँबाट 15औं हुन्छ। ए भनेपछि के अरे बायाँबाट अब बीको ठाउँमा ए भएपछि 15औं स्थानमा छ। अघि चाहिँ बी 9औं स्थानमा थियो, दायाँबाट 9औं स्थानमा थियो। ए र बीले स्थान परिवर्तन गरेपछि अहिले ए दायाँबाट 9औं स्थानमा छ भनेर बुझ्नु पर्यो। अनि बायाँबाट चाहिँ कति स्थानमा छ? 15औं स्थानमा छ भनेर भनेको छ। भनेपछि यतातिर कतिजना? 14 जना छ। यो प्लस यो ए आफै एकजना भयो। अनि यता दायाँबाट 9 स्थानमा भनेपछि यतातिर कतिजना छ? 8 जना। भन्नाले जम्मा कतिजना भयो? 23 जना। केटाहरू जम्मा कतिजना छन्? 23 जना। यसको सही उत्तर हो ए। प्रश्न नम्बर 25 मा रहेको छ, यदि DEER is equal to 1 2 2 15 र HIGH is equal to 5 6 4 5 भए झै HEEL is equal to what कति हुन्छ? यसमा हेर्नुहोस् है, यो डीलाई 1 मानेको छ। हामीले एबिसिडी पढ्दाखेरि डी चाहिँ 4 मा पर्छ भनेपछि प्रत्येकलाई 3 घटाएर लिएको छ। यहाँ डीलाई 1 भनेको छ, त्यसै गरी ईलाई 2 भनेको छ, फेरि यो ई भनेको पनि 2 हो, यो आर भनेको चाहिँ 15 हो। आर 18 मा पर्छ तर यहाँ 3 कम लिएको छ त्यसैले 15 मा पर्छ। त्यसै गरी हेर्नुहोस् यहाँ एच भनेको 8 मा पर्छ तर यहाँ 3 कम लिएको छ सबैमा भनेपछि यो 5 भयो। आई 9 मा पर्छ तर यहाँनिर 6, जी भनेको कति भनेर दिएको छ 4, अनि एच भनेको फेरि 5 भनेर दिएको छ। त्यसै गरी एच भनेको कति हो अरे? एच भनेको 5 5, अनि ई भनेको कति हो? 2, फेरि अर्को पनि ई भनेको 2। अब यहाँ मिलाउनुहोस्, ए एन्सर आइसक्यो, यो 5 2 2 भएको यही मात्र छ। अब यो 9 पनि कसरी आयो भन्नुहुन्छ भनेदेखि यहाँ हेर्नुहोस्, 5 2 2 9 कसरी आयो भनेदेखि एल भनेको कति हो? 12 हो। प्रत्येकमा 3 कम लिएको छ भनेदेखि एल भनेको यहाँनिर के हो? 9, यसरी यो लिएको हो। यसको भनेपछि सही उत्तर डी हो। प्रश्न नम्बर 26 मा रहेको छ, कुनै कोड भाषामा HUMBLE हम्बललाई EHLUBM लेखिन्छ भने त्यही कोड भाषामा एजुकेसनलाई कसरी लेख्न सकिन्छ? यसमा हेर्नुहोस् है कसरी यो लेखेको छ भनेदेखि यो एच सुरुको हो हैन, यो एच भन्दा अगाडि ईलाई लेखिदिएको छ हैन, एच भन्दा अगाडि ईलाई राखेको छ, अनि त्यसपछि एच जस्ताको त्यस्तै, फेरि एललाई यो एच पछि राखेको छ। भन्नाले यसरी बुझ्नुहोस् यसमा कि यो लास्टको सुरुमा लेखेर त्यसपछि यो अगाडिको, त्यसै गरी यो फेरि एल लिएर फेरि यु लिएको छ, फेरि यो बी लिएर एम लिएको छ। त्यसै गरी एजुकेसनको के हुन्छ? सुरुमा हामीले के लिनु पर्यो? लास्टको, लास्टमा के छ? एन, त्यसपछि पहिलो लिनु पर्यो ई हैन, अनि एनई हेर्नु त यहाँ सबैमा छ एनई। त्यसै गरी फेरि यो सेकेन्ड लास्टको के हुन्छ? ओ लिने हो। अनि त्यसै गरी फेरि सेकेन्ड लास्टको एनइओ लिएपछि यहाँ हेर्नुहोस्, यहाँ डी भएको आइसक्यो, यो क्यान्सल भइसक्यो। अब भनेपछि यो तिनवटा यो पनि क्यान्सल भइसक्यो, सी पनि। अब यो दुईटामा एउटा एन्सर हो। अब हेर्नुहोस् यहाँ ओ आइसकेपछि अब सेकेन्डमा चाहिँ यहाँ के छ? डी छ। अब हेर्नुहोस् यहाँ तपाईँको एन्सर आइसक्यो। अब यहाँ डीनेरी डी चाहिँ मिल्दै मिलेन, एनइओडी यहाँ छँदै छैन, एनइओआई छ, ओ पछि आई भनेपछि यो पनि मिलेन, भनेपछि एन्सर बाँकी रहेको यो। अब यसलाई भेरिफाई गर्नलाई हेर्नुहोस् यहाँनिर, अब यो पनि मिलाइहालौँ हामी, एनइओडी हैन, डी आयो। अब हेर्नुहोस् थर्ड लास्टमा चाहिँ के छ भनेदेखि आई छ, आई। त्यसै गरी यहाँ थर्डमा के छ? सुरुबाट थर्डमा यु छ, लास्टबाट फोर्थमा के छ हैन? लास्टबाट फोर्थमा टी छ, अनि फर्स्टबाट यो सुरुबाट चाहिँ फोर्थमा के छ? सी छ, अनि त्यसपछि ए त यो भइहाल्यो बिचको यो। यहाँ हेर्नुहोस् यो कुनसँग मिल्यो, यो एनइओडी I U TCA यहाँ छ भनेपछि यसको सही उत्तर हो बी। प्रश्न नम्बर 27 मा रहेको छ, तलको चित्रमा अधिकतम कतिवटा त्रिभुजहरू छन्? यसमा जम्मा कतिवटा त्रिभुज छ? यसमा जम्मा 18वटा त्रिभुज छ भन्नाले यसको एन्सर डी हो। प्रश्न नम्बर 28 मा रहेको छ, तल दिइएका शब्दहरूलाई जोडीमा मिलाउँदा प्रत्येक जोडी शब्दहरूले नयाँ शब्द वा वाक्यांश बनाउन सक्ने गरी कुन कुन जोडीहरूलाई प्रयोग गर्न सकिन्छ? यसको सही उत्तर हो बी, 2 र 8। हेर्नुहोस् यहाँ वाटर फ्रेस भन्नाले फ्रेस वाटर हुन्छ, दुईटा शब्द मिलाएर यो फ्रेस वाटर भयो। त्यसै गरी 4 र 6 हेर्नुहोस् यहाँ लाइन फल, फल लाइन हुन्छ। अनि त्यसै गरी यहाँ 1 र 3, 1 र 3 भनेको सर्ट स्टोरी, सर्ट स्टोरी। अनि त्यसै गरी हेर्नुहोस् यहाँनिर 5 7, 5 7 भनेको ग्रुप एज, एज ग्रुप हुन्छ। हेर्नुहोस् दुईटा शब्द मिलाएर एउटा वाक्य त बन्यो, वाक्य भन्नुहोस् अथवा फ्रेज भन्नुहोस्, जे भन्नुहोस्। भनेपछि यसको सही उत्तर हो बी। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, राम र श्याम कुनै ठाउँबाट एकै समयमा एकै दिशातिर लागेछन्। एकै ठाउँबाट एकै दिशातिर राम र श्याम लागेछन्। राम 6 किलोमिटर प्रति घण्टाको गतिमा हिँडेछ। राम चाहिँ कति प्रति घण्टाको दरले हिँडेछ भनेदेखि 6 किलोमिटर प्रति घण्टाको दरले हिँडेछ र श्यामले 18 किलोमिटर प्रति घण्टाको गतिमा साइकल कुदाएछ। श्यामले चाहिँ कति 18 किलोमिटर प्रति घण्टा, यो आवर्स हो है। 2 घण्टा 10 मिनेट पछि उनीहरू बीचको दूरी कति होला? अब हेर्नुहोस् है, यसमा रामले 1 घण्टामा 6 किलोमिटर हिँड्छ, त्यसै गरी श्याम चाहिँ 18 किलोमिटर प्रति घण्टाको गतिमा साइकल कुदाउँछ। भनेपछि अब रामले 6 किलोमिटर पार गर्दा श्यामले 1 घण्टामा 18 किलोमिटर। अब यहाँनिर के भन्छ 2 घण्टा 10 मिनट भनेपछि 2 घण्टामा रामले कति 6 दुना 12, 12 किलोमिटर हिँड्छ भने यो श्याम चाहिँ कति 18 दुना 36, 36 किलोमिटर पार गर्छ 2 घण्टामा। अब यहाँ 10 मिनटमा भनेको छ, अब 1 घण्टामा कति मिनट हुन्छ 60 मिनट भनेपछि 10 मिनट, 2 घण्टा 10 मिनट भनेको छ नि, यहाँ 2 घण्टाको त निस्कियो। रामले 2 घण्टामा 12 किलोमिटर हिँड्छ भने श्याम 2 घण्टामा 36 किलोमिटर गतिमा साइकल कुदाउँछ। 60 मिनटको 1 घण्टा हुन्छ। रामले अब 6 किलोमिटर 1 घण्टामा पार गर्छ अथवा हिँड्छ भनौँ। भनेपछि रामले 6 किलोमिटर कति 60 मिनटमा पार गर्छ भनेर लेख्न मिल्यो। 1 घन्टामा भनेको 60 मिनट हुन्छ। यसलाई यसरी लेखौँ, अब रामले 60 मिनटमा कति 6 किलोमिटर हिँड्न सक्छ भनेपछि 10 मिनटमा कति हिँड्छ त ऊ? 10 मिनटमा 6 divided by 60 into 10 यो 0 0 काटियो, 6 1 6 भने 10 मिनटमा कति? 1 किलोमिटर, 1 किलोमिटर हिँड्न सक्छ। त्यसै गरी श्याम चाहिँ 10 मिनटमा कति हिँड्न सक्छ? अब उसले 60 मिनटमा श्याम चाहिँ कति किलोमिटर साइकल कुदाउँछ भनेदेखि 18 किलोमिटर। भनेपछि 10 मिनटमा उसले कति साइकल कुदाउँछ? 18 डिभाइडेड बाई 60 इन्टु 10 भन्नाले 10 छका 60, 6 तिया 18 भने 10 मिनटमा श्यामले कति साइकल कुदाउँछ? 3 किलोमिटर कुदाउँछ। अघि 2 घन्टामा श्यामले 36 किलोमिटर कुदाएको थियो भनेपछि अनि 10 मिनटमा एक्स्ट्रा 3 किलोमिटर कुदाउँछ। जम्मा श्यामले 2 घन्टा 10 मिनटमा 39 किलोमिटर साइकल कुदाउँछ। त्यसै गरी रामले 2 घन्टामा 12 किलोमिटर हिँड्न सक्छ अनि 10 मिनटमा 1 किलोमिटर भनेपछि 13 किलोमिटर हिँड्न सक्छ। राम 2 घन्टा 10 मिनटमा 13 किलोमिटर हिँड्न सक्छ। क्वेसनमा के भनेको छ? 2 घन्टा 10 मिनटपछि उनीहरू बिचको दूरी कति होला? बिचको दूरी भनेपछि श्यामले त अब 39 किलोमिटर पार गरो अनि रामले 13 किलोमिटर। श्यामकोबाट रामको घटाएपछि जम्मा तिनीहरूको बिचको दूरी कति हो? 26 किलोमिटर एन्सर आयो। यसको सही उत्तर हो सी। प्रश्न नम्बर 30 मा रहेको छ, यदि तपाई एउटा बिन्दु ए बाट 4 किलोमिटर पैदल दक्षिणतर्फ हिँड्नुहुन्छ र बी बिन्दुमा पुग्नुहुन्छ अनि तपाईलाई हतार भएकोले दायाँ फर्केर बेसरी दौड्दै 4 किलोमिटर सी बिन्दुमा पुगी 5 मिनेट बसेर बायाँ 3 किलोमिटर बिस्तारै हिँड्नुहुन्छ र डी बिन्दुमा पुगेर विश्राम लिनुहुन्छ भने तपाई ए बिन्दुबाट कुन दिशामा विश्राम गर्नुभयो? अब हेर्नुहोस् है, यहाँ क्वेसनमा चाहिँ के भनेको छ। क्वेसनमा भनेको छ जस्तै यदि तपाई एउटा बिन्दु ए बाट 4 किलोमिटर पैदल दक्षिणतर्फ हिँड्नुहुन्छ, के भनेको छ क्वेसनले? एउटा बिन्दु हामी यो मानौँ, यो बिन्दु मानौँ, एउटा बिन्दु ए बाट, यो बिन्दु के हो? ए, एबाट 4 किलोमिटर पैदल दक्षिणतर्फ, यो हाम्रो के हुन्छ? नर्थ हुन्छ, उत्तर, यो भनेको इस्ट हुन्छ, यो वेस्ट हुन्छ, यो साउथ हुन्छ, हैन। ए पोइन्टबाट 4 किलोमिटर दक्षिणतर्फ हिँड्छ भनेपछि 4 किलोमिटर हामी यहाँ मानौँ। यहाँसम्म कति छ? 4 किलोमिटर। त्यसपछि र बी बिन्दुमा पुग्नुहुन्छ, बी बिन्दुमा 4 किलोमिटर हिँडेर बी बिन्दुमा पुग्यो अनि तपाईलाई हतार भएकोले दायाँ फर्केर बेसरी दौड्दै 4 किलोमिटर सी बिन्दुमा पुगी। के भनेको छ भनेदेखि 4 किलोमिटर कतातिर? दायाँ फर्केर, हैन। अब दायाँ फर्केर कति? 4 किलोमिटर सी बिन्दुमा, यो कुन बिन्दु हो? सी बिन्दुमा पुगी 5 मिनट बसेर बायाँ 3 किलोमिटर बिस्तारै हिँड्नुहुन्छ र डी बिन्दुमा पुगेर विश्राम लिनुहुन्छ भने तपाई ए बिन्दुबाट कुन दिशामा विश्राम गर्नुभयो? के भनेको छ भनेदेखि 3 किलोमिटर कतातिर? बायाँ। यो भनेको कति हो? 3 किलोमिटर बायाँ। अनि कहाँ पुगिन्छ? डी बिन्दुमा।
अब यहाँनिर विश्राम गरिन्छ। भनेपछि तपाई ए बिन्दुबाट, यो बिन्दुबाट कुन दिशामा विश्राम गर्नुभयो? अब तपाई आफै भन्नुहोस्। यो पूर्व हो, यो पश्चिम हो, यो उत्तर हो, यो दक्षिण हो। भनेपछि कुन दिशामा भयो? अब यो हेर्नुहोस्, अब यो यतातिर यो पश्चिम हो, यतातिर यो दक्षिण हो। भनेपछि यो कहाँ परेको छ? यहाँ छ यो डी बिन्दु। भनेपछि कुनमा पर्यो? पश्चिम दक्षिण। भनेपछि यसको सही उत्तर हो सी। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला र भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।